जहाँ भए पनि आउनु घर, भाइ बहिनी मम्मी पर्खिर बस्नुभएको छ। जस्तो अवस्थामा भए पनि एकल फोन मात्रै भए पनि गरिदिनु यहाँ छु भनेर।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। गएको तीजबाट तीजको दिनदेखि सम्पर्कविहीन आफ्नो बुवा खोज्न अहिले उहाँ
अहिले सरलाई
सर्लाहीबाट चितवन भरतपुर आउनु भएको छ। बुवा हराउनु भयो, 15 दिनपछि हजुरआमा बित्नु भएछ। आमाको कर्म पुरा गर्न पनि बुवा आउनु भएको छैन। परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। यो समयमा सबैका घरमा आफ्ना मान्छेहरू हुँदै गर्दा आफ्नो बुवा नहुनुको पीडा उहाँहरूलाई छ। उहाँको तस्बिर मैले सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा खबर गर्न आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सरिता खतिवडा,
सरिता खतिवडा। हजुरको घर?
मेरो घर सर्लाही, सर्लाही हजरिया
सर्लाही। सर्लाही कुन ठाउँ? हजरिया। नगरपालिका कुन हो?
बरथुवा।
रथवा। बुवाको नाम के थियो?
बुवाको नाम रेवती प्रसाद खतिवडा,
रेवती प्रसाद खतिवडा। कति वर्षको हुनुहुन्थ्यो?
45 वर्षीय। उहाँ हराउनु भएको इटरी सुनसरीबाट हो
इटरी सुनसरीबाट सम्पर्कविहीन हुनुभयो।
भएको।
केही त्यस्तो भनेर हिँड्नु भएको थियो र घरबाट?
त्यस्तो केही नभनिकन घरको घर आएपछि काम सकाएर बिहानी पख 6:30 बजेतिर घरबाट निस्किनु भएको। अनि सिसी क्यामेरामा हेर्दा उता चतरातिर गएको देखियो, त्यहाँबाटको केही सम्पर्क भएन, केही देखिएन।
मम्मीको नाम? हजुरको मम्मीको नाम?
मम्मीको नाम भीमा खतिवडा।
भीमा खतिवडा। बुवालाई केही भन्नुहुन्छ?
बुवालाई जहाँ भए पनि आउनु घर, भाइ बहिनी मम्मी पर्खिर बस्नुभएको छ। जस्तो अवस्थामा भए पनि एकल फोन मात्रै भए पनि गरिदिनु यहाँ छु भनेर।
हजुरआमा नि बित्नुभयो,
हजुरआमा बित्नु भएको आज 17 दिन भयो।
आजभोलि 17 दिन हो।
हजुरआमा बित्नु भएपछि आउनुहुन्छ भनेर हामी आश गरेर बस्यौँ, त्यही पनि आउनु भएन। अब जे जस्तो भए पनि जहाँ भए पनि आउनु भन्छु।
आज परिवारलाई आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ। घरको आफ्नो हजुरआमा गुमाउनु पर्दाको छेड छ, त्यो आफैमा गाह्रो कुरा भयो। त्यही माथि पनि घरको अभिभावक बुवा हराउनु भएको छ। त्यसकारण म आग्रह गर्छु उहाँलाई हजुरहरूले कहीँ कतै देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। कुनै रूपमा भेट्नुभयो, जस्तो सुकै अवस्थामा देख्नुभयो, खबर गरिदिनु होला। मानसिक रूपमा पनि केही बिरामी हो उहाँ?
पहिला चाहिँ हुनुहुन्थ्यो, पछि निको भइसक्नु भएको थियो।
अहिले त्यस्तो केही थिएन।
अहिले त्यस्तो केही थिएन, निको हुनुहुन्थ्यो, आफ्नो होस हवासमै हुनुहुन्थ्यो।
यही रिक्वेस्ट गर्छु, अलि यति टाढाबाट उहाँहरू आफ्नो बुवा खोज्न चितवन भरतपुर आउनु भएको छ। म आशा गर्छु पूर्वी नेपालमा रहेका विभिन्न आश्रमहरू कुनै ठाउँमा अल्पत्र अवस्थामा यदि उहाँ पुग्नु भएको छ भने हामीलाई सम्पर्कमा ल्याइदिन आग्रह गर्छु। हामीले बुझ्नेछौँ, मानवताको कर्म गरौँ। यो चाडबाडको मुखमा कोही अल्पत्र अवस्थामा चोकमा आएको छ, आफ्ना ठाउँहरूमा आएको छ भने कहाँबाट को आएको रहेछ भनेर बुझ्ने प्रयत्न गरिदिनुहोस्। हजुरले त्यति सोधिदिनु भयो, कहाँबाट आउनु भएको भनेर उहाँलाई सोधिदिनु भयो भने मात्रै पनि त धेरैको घर परिवार पत्ता लाग्न सक्छ। म आग्रह गर्छु, अहिले जुन उद्देश्य चाहना बोकेर बुवा खोज्न आउनु भएको छ उहाँ त्यो चाहनालाई पुरा गर्न सकौँ, बुवा खोजेर परिवारको जिम्मा लगाउन सकौँ। हामीले यो म्यासेज सम्प्रेषण गरेका छौँ। हाम्रा कारणले धेरैको परिवारको मिलन भएको छ, हराएकाहरूको खोजी प्रयास सफल भएको छ। त्यही आशा बोकेर देशका विभिन्न ठाउँबाट आफ्ना मान्छे खोज्न धेरैजना आउनु भएको छ। त्यही क्रममा अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। म आग्रह गर्छु उहाँलाई हजुरहरूले कहीँ कतै देख्नुभयो भने खबर गरिदिनु होला। म प्रयास गर्छु, हजुरहरू नआत्तिनु होला। फोटोहरू सबै दिनुहोस्।
धेरै आश बोकेर आएको छु, जहाँ हुनुहुन्छ घर आइदिनु होला भन्न चाहन्छु।
हुन्छ, पिर नमान्नु, सम्हाल्नुहोस्, घर परिवार सबैलाई सम्हाल्नुहोस्। मैले के गर्नुपर्ने गर्छु है त। हस्, यो मासे सबैतिर पुगोस्। नमस्कार।